नमस्कार, स्वागत छ। आज हामी पात्रो हेर्न सिक्नुहोस् अन्तर्गत सूर्य क्रान्ति भनेको के हो भन्ने कुरा जान्नेछौँ। पञ्चाङ्गको यो श्रृङ्खला अन्तर्गत हामी तेस्रो श्रृङ्खलामा आज रहेका छौँ। योभन्दा अघिल्लो श्रृङ्खलामा हामीले पञ्चाङ्गको आवरण पृष्ठ र त्यसपछिको दोस्रो पृष्ठ जहाँनिर चाहिँ कुन अक्षांश र देशान्तरको आधारमा पञ्चाङ्ग निर्माण गरिएको छ भन्ने कुराको बारेमा हामीले जानकारी गरेका छौँ। अब पञ्चाङ्ग परिवर्तन गर्नको लागि हामीलाई अक्षांश देशान्तर सँगसँगै हामीलाई चरान्तर पनि गर्नुपर्ने हुन्छ र चरान्तर गर्नको लागि हामीलाई सूर्य क्रान्ति चाहिन्छ, जुन चाहिँ पञ्चाङ्गमा दिएको हुन्छ। मैले 2081 सालको सूर्य पञ्चाङ्ग उदाहरणको रूपमा लिएको छु। यसको 17 नम्बर पेजमा चाहिँ दैनिक सूर्य क्रान्ति अंश र कलामा दिएको छ। सूर्य क्रान्ति भनेको के हो भन्ने कुरा आजको श्रृङ्खलामा हामी जान्नेछौँ र यसको प्रयोग कसरी गर्ने भन्ने कुरा चाहिँ हामी यसपछिको अर्को श्रृङ्खलामा चरान्तर निकाल्नको लागि हामी प्रयोग गर्नेछौँ। उदाहरण सहित तपाईहरुलाई हामी प्रस्तुत गरेर देखाउनेछौँ। यो हाम्रो एउटा पृथ्वी भयो भनेर हामीले मान्न सक्छौँ। पृथ्वी आफ्नै अक्षमा घुमिराखेको पनि छ र उसले सूर्यलाई पनि घुम्दै गरेको हुन्छ। त्यसैले पृथ्वीमा दुई प्रकारको चाहिँ भ्रमण रहेको हुन्छ र त्यसैको आधारमा चाहिँ हाम्रो लग्न परिवर्तन हुने र ग्रहहरूको राशिहरू परिवर्तन हुने, यो दुईवटा मुख्य आधार भनेको पृथ्वीको यो दुईवटा चालको कारणले गर्दा हुने गरेको छ। सामान्यतया हामीले गर्ने ज्योतिषमा हामी बस्ने स्थानलाई चाहिँ फिक्स गरेर बाँकी कुराहरूलाई चाहिँ आफूसँग कसरी परिवर्तन भएको छ, तपाईँ बसेको स्थानसँग कसरी परिवर्तन भएको छ भन्ने कुराको बारेमा अध्ययन गरिएको छ। त्यसैले गर्दाखेरि हाम्रो जुन ज्योतिषीय सिद्धान्त रहेको छ त्यसले चाहिँ अन्य ग्रहहरूको चाहिँ भ्रमण गरेको भनेर मान्छ। त्यसैको आधारमा सूर्य चाहिँ हामी बसेको स्थानबाट कति उसमा चाहिँ आकाशमा चाहिँ कसरी भ्रमण गरेको छ भन्ने कुरा जान्नको लागि सूर्यको क्रान्ति आवश्यक पर्दछ। यसलाई अब हामी यसरी काटेर हेरौँ। यो जुन हाम्रो बीचमा रहेको रातो रेखा रहेको छ यसलाई हामी भूमध्य रेखा भन्दछौँ। यसरी यो जुन भूमध्य रेखा रहेको छ यो भूमध्य रेखा भन्दा माथिको भागलाई हामी उत्तरी गोलार्ध भन्दछौँ। त्यसैगरी यसको तलतिरको भागलाई हामी दक्षिणी गोलार्ध भनेर भन्दछौँ। उत्तरी र दक्षिणी गोलार्धको बीचमा जुन रहेको छ उत्तर र दक्षिणतर्फ यसरी काटिएको रेखा भनेको चाहिँ हाम्रो अक्षांश रेखा हो र यही अक्षांश रेखाको आधारमा चाहिँ सूर्य कसरी भ्रमण गर्छ भन्ने कुरा चाहिँ हामी गर्छौँ। यतातर्फ पूर्व भयो भने यतातर्फ पश्चिम हुने भयो। हाम्रो जुन चाहिँ चिना हुन्छ त्यसको चाहिँ जुन चाहिँ अगाडिपट्टि हुन्छ त्यो चाहिँ पूर्व हुन्छ र पछाडिपट्टि जुन चाहिँ पछाडि हुन्छ त्यो चाहिँ हाम्रो पश्चिम हुन्छ भने यहाँनिर अगाडिपट्टि जुन हुन्छ त्यो चाहिँ उत्तर हुन्छ। त्यो कुरा तपाईहरुले बुझ्नुपर्ने हुन्छ। हाम्रो वैदिक ज्योतिषमा चाहिँ पूर्व जुन छ यसलाई चाहिँ हाम्रो अगाडि मानिएको हुन्छ र भूमध्य रेखा भनेको 0 अंशको रेखा भनेर पनि हामीले मान्न सक्छौँ। 0 अंशको भूमध्य रेखा हुन जान्छ। योभन्दा माथितर्फको 23.5 अंश जुन छ कर्कट रेखा भन्छौँ र त्यसैगरी 23.5 अंशको तलतर्फको रेखालाई हामी मकर रेखा भन्दछौँ। अब हामीले जे जति सूर्यको बारेमा कुरा गर्छौँ यहाँनिर हामी सायन सूर्यको कुरा गर्दैछौँ। निरयण सूर्य भनेको हाम्रो पञ्चाङ्गमा दिएको स्पष्ट सूर्य जुन हुन्छ त्यो चाहिँ निरयण सूर्य हुन्छ र हामीले यहाँ चर्चा गर्ने सूर्य भनेको चाहिँ सायन सूर्य हुन्छ। जुन चाहिँ अयनांश जोडेपछि जुन सूर्य आउँछ त्यो भनेको सायन सूर्य हुन्छ, जुनमा अयनांश हुँदैन त्यो भनेको चाहिँ हाम्रो निरयण सूर्य हुन्छ। त्यो कुरा तपाईहरुले बुझ्नुपर्ने हुन्छ। त्यसैले अयनांशको महत्व पनि यहाँ रहन्छ। यो मैले तपाईहरुलाई कर्कट रेखा भने भूमध्य रेखा भनेको 0 अंशको रेखा भयो, जुन भनेको चाहिँ मेष राशि भनेर तपाईहरुलाई थाहै छ। 0 अंश 0 कला 0 विकला भयो भने त्यो मेष राशि हुन्छ। त्योदेखि 30 अंशसम्म चाहिँ हाम्रो मेष राशि रहन्छ। अब यहाँनिर चाहिँ 23 अंश 23.5 अंश दिएको छ, त्यसैगरी तल पनि 23.5 अंश दिएको छ। यो दुईवटा जोडेर हेऱ्यौँ भने त हामीले 47 अंश मात्रै प्राप्त गर्छौँ, तर यो 47 अंश नभएर हाम्रो सूर्यले जुन भ्रमण गर्छ त्यहाँनिर चाहिँ यो 180 अंश हुन्छ। यसरी सूर्य जुन भ्रमण गर्छ त्यो भनेको पूर्वदेखि पश्चिमतर्फको यो गोलोमा घुम्छ अथवा हाम्रो पृथ्वी घुम्दै जाँदाखेरि जुन देखिन्छ त्यो चाहिँ सूर्यको उसमा घुम्छ। तर हामीले चाहिँ पृथ्वीलाई के भन्यौँ त हामी जहाँ बसेको स्थान छ त्यो चाहिँ हाम्रो के हुन्छ त यहीँ रहन्छ भनेर मान्छौँ र यसको आधारमा अन्य ग्रहहरू कसरी परिवर्तित भएको छ भन्ने कुरा चाहिँ हाम्रो ज्योतिषले चाहिँ त्यसलाई हिसाब गरेर निकाल्छ र त्यसकै आधारमा चाहिँ हाम्रा अन्य कुण्डलीहरू निर्माण हुन्छन्। अब सूर्य भनेको म्याक्सिमम अहिले चाहिँ 23 अंश 26 कला र 10 विकलासम्म चाहिँ माथि अथवा तल जान सक्छ। यो चाहिँ परम क्रान्ति हो। वास्तवमा हाम्रो हुनुपर्ने चाहिँ 23 23.5 अंश थियो, जुन भनेको चाहिँ 23 अंश 30 कला हुन्थ्यो भने अहिले घटेर चाहिँ यो 23 अंश 26 कला 10 विकलामा आइसकेको छ। सूर्यले भ्रमण जुन गर्छ त्यसलाई हामी रविपथ भनेर मान्न सक्छौँ अथवा सूर्यपथ भनेर मान्न सक्छौँ। त्यो पथ भनेको चाहिँ यो 23 23.5 अंशदेखि यो 23.5 अंशको बिचमा पर्दछ। योभन्दा बाहिर सूर्य जाँदैन, किनकि सूर्यको कुनै पनि शिर हुँदैन, सूर्य यहाँबाट विचलन हुँदैन। सूर्य यही 23 अंश 26 कलाको उसमा मात्रै रहन्छ। त्यसैले हाम्रो यो अघिको जुन मैले तपाईलाई उदाहरण देखाएको छु त्यसमा पनि यो 23 अंश 26 कलाभन्दा बढी दिएको छैन। किन त भन्दा सूर्य योभन्दा माथि जाँदैन। अन्य ग्रहहरू चाहिँ राहु र केतुको कुनै पनि शिर हुँदैन, त्यसैले गर्दा राहु केतु पनि विचलन हुँदैन र बाँकी ग्रहहरू चन्द्रमादेखि लिएर शनिसम्मका ग्रहहरू चाहिँ आफ्नो शिर हुन्छ, जसको कारणले गर्दा यिनीहरू चाहिँ यो जुन हाम्रो 23.5 अंशबाट केही माथिसम्म पनि जान सक्छन्। ग्रह अनुसार कोही अलिकति बढी कोही अलिकति कम जान्छन्। चन्द्रमा लगभग 5 अंश 9 कला भनेको लगभग 6 अंशसम्म माथि अथवा तलतिर पनि 6 अंशसम्म तलसम्म जान सक्छ। यो मेष भयो। त्यसै गरी वृष यता कतै माथितिर पर्छ, मिथुन यहाँ पर्छ, कर्कट भनेको यही लाइन भइहाल्यो। कर्कट पछि हाम्रो सिंह आउँछ, सिंह पछि कन्या आउँछ, कन्या पछि तुला भनेको यही लाइन भइहाल्यो। यो मेष र तुलाको लाइन भनेको चाहिँ हाम्रो भूमध्य रेखा हुने भयो। तुला पछि हाम्रो वृश्चिक आउँछ, वृश्चिक पछि धनु, धनु पछि मकर भनेको यही लाइन भइहाल्यो। त्यसपछि कुम्भ भयो, कुम्भ पछि हाम्रो मीन भयो। यसरी चाहिँ हाम्रो के भयो त, सूर्यले भ्रमण गर्ने भनेको यसरी नै हाम्रो के हुन्छ त, घुम्दै घुम्दै यसरी जान्छ। भन्नुको तात्पर्य सूर्य आज भनौँ न यसरी पूर्वबाट भनौँ कतैतिर यहाँतिरबाट सूर्य यताबाट गयो, भोलि अलिकति माथितिरबाट जान सक्छ, भोलि त्योभन्दा अलिकति माथिबाट जान्छ। यसरी सूर्य माथि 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 गएर चाहिँ हाम्रो कर्कटमा जब सायन सूर्य प्रवेश गर्छ त्यो बेलामा एकदम माथिको रेखामा उसले छुन्छ। त्यसै गरी अब कर्कटबाट जब सिंहतर्फ सूर्य अग्रसर हुन्छ, त्यसै गरी बिस्तारै सूर्यको भ्रमण गर्ने रेखाहरू चाहिँ थोरै भूमध्य रेखातर्फ अगाडि बढ्छ। यसरी जब भूमध्य रेखामा आइपुग्छ अथवा तुलामा जब सूर्य प्रवेश गर्छ सायन सूर्य, त्यो बेलामा चाहिँ सूर्यले ठ्याक्क भूमध्य रेखाबाट पार गर्छ। त्यसै गरी ऊ जब तुलाबाट वृश्चिक राशितर्फ जान्छ, यसरी सूर्य थोरै दक्षिणतर्फ भूमध्य रेखाबाट मकर रेखातर्फ अगाडि बढ्दै बढ्दै जान्छ र जब यहाँनिर ठ्याक्क पुग्छ मकरमा सूर्य प्रवेश गर्छ, त्यो बेलामा उसले मकर रेखाको 23.5 अंश जुन छ त्यसलाई छुन्छ। अहिले मैले भने थोरै घटेको छ, 23 अंश 26 कला त्यहाँसम्म मात्रै पुग्छ, यहाँसम्म अलिकति पुग्दैन। त्यसपछि कुम्भ हुँदै फेरि सूर्य यसरी चाहिँ भ्रमण गर्छ। यसरी 360 अंश पार गर्नलाई सूर्यलाई 365 दिन लगभग लाग्छ, 365 भन्दा थोरै अलिकति बढी लाग्छ, जुन कुरा तपाईहरुलाई पनि थाहै छ। यसरी सूर्य उत्तरतर्फ जाँदाखेरि भन्नुको तात्पर्य जब मकरबाट सूर्य कुम्भमा प्रवेश गर्छ, त्यसै गरी कुम्भबाट हाम्रो के हुँदै जान्छ त, कुम्भबाट मीन, मीनबाट मेष, मेषबाट हुँदै यहाँ कर्कटसम्म पुग्दाखेरि सूर्य उत्तरतर्फ गएको हामी मान्छौँ। भन्नुको तात्पर्य अक्षांश के हुँदै उत्तरतर्फ अगाडि बढेको छ, उत्तरी ध्रुवतर्फ गएको छ। त्यसैले गर्दा त्यतिखेर सूर्य उत्तरतर्फ गयो। त्यसै गरी जब सूर्य कर्कट रेखाबाट मकर रेखातर्फ अग्रसर हुन्छ र मकर रेखासम्म पुग्छ, त्यो बेलामा सूर्य दक्षिणतर्फ अग्रसर भएको हुन्छ। उत्तरतर्फ हुँदा उत्तरायण र दक्षिणतर्फ हुँदा सूर्य दक्षिणायन हुन्छ। तर हामीले निरयण अनुसार मान्ने भएको कारणले गर्दा यो चाहिँ हामीले साइन अनुसार मान्छौँ। त्यो निरयण अनुसार मान्ने भएकोले गर्दा जति अयनांशमा फरक हुन्छ त्यति दिनको यहाँ फरक पर्न जान्छ। भन्नुको तात्पर्य यहाँनिर जब माघ लाग्छ, माघबाट चाहिँ यहाँ प्रवेश गर्ने हो, मकर रेखाबाट माथि जानु भनेको माघ 1 गतेभन्दा पछि भएपछि कुम्भतर्फ जाने हो। त्यसैले गर्दा माघ 1 गतेबाट सायन सूर्य नभएर निरयण सूर्य चाहिँ माघ 1 गतेबाट उत्तरतर्फ लाग्छ, तर सायन सूर्य चाहिँ माघ लाग्नभन्दा थोरै अगाडिबाट नै के हुन्छ त लागिसक्छ। जब हाम्रो अक्षांश पनि हाम्रो उत्तरीतर्फ उत्तरी गोलार्धमा रहन्छ र हाम्रो सूर्य पनि उत्तरतर्फ नै हुन्छ। दुईटै उत्तर छ भनेदेखि यसले हामीलाई धन गर्नुपर्ने भन्ने कुरा दिन्छ, पोजिटिभ दिन्छ। त्यसै गरी सूर्य दक्षिणतर्फ जाँदैछ र हाम्रो दक्षिणीतर्फ छ भने त्यतिखेर पनि हामीले पोजिटिभ नै गर्नुपर्ने हुन्छ, बाँकी अवस्थामा हाम्रो नेगेटिभ हुन्छ, जुन कुरा तपाईहरुलाई पञ्चाङ्गमा पनि दिएको नै हुन्छ। यहाँनिरबाट हामीले थोरै यहाँ के देख्न सक्छौँ त भन्दा यहाँनिर हेर्नुहोस्, चैतको 7 गते यो 002 भनेको 2 कला मात्रै के छ त। त्यसै गरी अब अर्को हामीले 0 0 हामीले यहाँ हेऱ्यौँ भने यहाँनिर पनि लगभग 0 को नजिक छ। भन्नुको तात्पर्य आश्विन जुन छ असोजको 7 गतेदेखि चैतको 7 गतेको बिचमा चाहिँ के छ त दक्षिणायन, दक्षिणतर्फ गएको हामीले यहाँ देख्न सक्छौँ। त्यसै गरी यहाँनिर सबैभन्दा बढी भनेको हाम्रो तपाईहरुलाई मैले 23 26 भने जुन यहाँनिर छ देख्न सक्नुहुन्छ तपाईले, 23 26 यता छ। त्यसै गरी 23 26 यता पनि तपाईहरुले देख्न सक्नुहुनेछ। यो भनेको चाहिँ हाम्रो परम क्रान्ति भयो। यहाँनिर सूर्यको परम क्रान्ति अंश र कलामा दिएको छ भनेको छ। अब यो क्रान्तिको आधारमा चाहिँ हाम्रो के हुन्छ भनेर हामीले जान्नुपर्ने हुन्छ। जस्तो हामीले देशान्तरको आधारमा भनेको दुईवटाको यहाँदेखि यहाँसम्मको भिन्नताले समयमा आउने अन्तरलाई हामीले उ गर्यौँ, तर तलदेखि माथिसम्म पनि के हुन्छ त समयमा जुन अन्तर आउँछ त्यो कुरा चाहिँ हामी अक्षांशको आधारमा चाहिँ हामीले जान्न सक्छौँ। अब हामीलाई क्रान्ति किन चाहिन्छ भन्ने कुरा पनि थोरै जानौँ। जस्तो अब हामीले देशान्तरको आधारमा जुन अगाडि अलिकति मैले तपाईहरुलाई चर्चा गरेँ, यहाँदेखि भनौँ न हाम्रो एकछिनको लागि हाम्रो नेपाल चाहिँ कतै यहाँ बिचमा पर्छ भनेर हामीले मान्ने हो भने यहाँदेखि यहाँसम्मको समय अन्तर भनेको लगभग 32 मिनटसम्मको समय अन्तर हामीले यहाँ प्राप्त गर्यौँ भनेर हामीले मान्यौँ, अघिल्लो श्रृङ्खलामा तपाईहरुलाई बुझायौँ। त्यसै गरी अक्षांशको आधारले पनि त फरक पार्छ थोरै समयमा। जस्तो यहाँनिरको बिन्दुमा र यहाँनिरको बिन्दुमा त सूर्य एकै पटक उदाउँदैन होला, त्यो कुराको लागि थोरै एकछिनको लागि सूर्य यहाँनिर छ भनेर मानौँ। जस्तो यहाँदेखि यहाँसम्म सूर्यलाई आउन लाग्ने समय र सूर्यलाई यहाँदेखि यहाँसम्म आउन लाग्ने समय भनेको त यहाँ केही मिनेट अथवा केही सेकेन्डको अन्तर अवश्य पनि लाग्छ। हो, त्यही कुरा जान्नको लागि चाहिँ हामी के गर्छौँ त यो क्रान्ति र जुनको आधारमा चाहिँ हामी के गर्छौँ त यो चर निकाल्छौँ। त्यही चरको आधारमा चाहिँ हामी समयको अन्तर जुन छ स्पष्ट रूपमा चाहिँ हामीले गरेको गणना मिल्न जान्छ। त्यसैले गर्दा यो कुरा जान्नको लागि पनि हामीलाई क्रान्ति चाहिन्छ। सूर्य जस्तो यहाँतिर छ भनेर हामीले मान्ने हो भनेदेखि सूर्यलाई भनौँ न अब यहाँदेखि यो र यो पोइन्टमा हामीले गर्ने हो भने त मानौँ यो नेपालै हो, यति हामीले नेपाल हो भनेर मान्ने हो भने यो पोइन्ट र यो पोइन्टको लागि हामीले देशान्तर मात्रै गर्ने हो भने त एकतर्फको भनेको यहाँदेखि यहाँसम्मको मात्रै दियो देशान्तरले, तर यहाँदेखि यहाँसम्मको जुन अन्तर छ त्यो निकाल्नको लागि त हामीलाई समयमा हुने अन्तर निकाल्नुपर्छ। सूर्य जस्तो यहाँदेखि यहाँसम्म छ भने यहाँसम्म जाने र यहाँसम्म जाने समय जुन छ सूर्यको किरणलाई त्यहाँ त थोरै समय केही त अन्तर लाग्छ। त्यही कुरा निकाल्नको लागि चाहिँ हामी क्रान्तिको प्रयोग गर्छौँ। अर्को श्रृङ्खलामा हामी चर निकाल्न सिक्नेछौँ। आजको श्रृङ्खलाबाट तपाईहरूले क्रान्तिको बारेमा बुझ्नुभयो होला भन्ने मैले अपेक्षा लिएको छु। अर्को श्रृङ्खलामा हामी चर कसरी निकाल्ने भन्ने कुरा जान्नेछौँ। च्यानललाई सब्स्क्राईब गरेर सँगै रहेको घण्टी पनि थिचिदिनु होला, जसले गर्दा आगामी श्रृङ्खलामा तपाईहरूले हाम्रो भिडियो सजिलैसँग प्राप्त गर्न सक्नुहुनेछ।